नेसनल गार्ड भनेर एडी पुलिसलाई बुझ्नु हुँदो रहेछ। एडी पुलिस र नेसनल गार्ड बिल्कुलै फरक फरक डिपार्टमेन्ट हो साथीहरू। नेसनल गार्ड चाहिँ हाम्रो नेपालको मेन पावर भन्छ नि, नेपालको मेन पावर जस्तै यहाँनेरि पनि EGSS भन्ने एउटा एजेन्सी छ जसले चाहिँ नेसनल गार्डलाई हायर गर्छ, एडी पुलिसलाई गर्दैन। यो कुरा बुझ्नुहोस् है। नेसनल गार्ड अन्तर्गत EGSS अन्तर्गत नेसनल गार्ड पर्छ भने साथीहरू एडी पुलिस बिल्कुलै अलग। यहाँको चाहिँ अबुधाबी पुलिस जो चाहिँ अबुधाबीको गभर्मेन्ट संस्थासँग डाइरेक्टली इन्भल्भ भएर चाहिँ हाम्रो नेपाली साथीहरू र विभिन्न अरू अरबिक देशको चाहिँ साथीहरू चाहिँ एडी पुलिसमा काम गर्ने गर्नुहुन्छ। हेलो हेलो साथीहरू, अबुधाबी पुलिसबाट हजुरहरूलाई योगेन ब्लगमा स्वागत छ। आजको यो मेरो ब्लग एकदमै विशेष छ साथीहरू, हजुरहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। लामो समयसम्म भइसक्यो अबुधाबी पुलिसको फर्म भरेर फाइल नम्बर लिएको, बट अबुधाबी पुलिसले चाहिँ हामीलाई कल गरेको छैन। आजभोलिको चाहिँ लेटेस्ट अपडेट अबुधाबी पुलिसको के छ, आउने दिनमा अबुधाबी पुलिसले नयाँ क्यान्डिडेटहरू चाहिँ कहिले हायर गर्दैछ, यस्तै प्रकारको क्वेसनहरू चाहिँ मेरो ब्लगमा मैले धेरै देखिरहेको हुन्छु। साथीहरू, अबुधाबी पुलिसको न्यू जब, न्यू भ्याकेन्सी, नयाँ क्यान्डिडेट कहिले लिँदैछ त अबुधाबी पुलिसले भन्ने कुरा चाहिँ म हजुरहरूलाई यो ब्लगको चाहिँ लास्ट पार्टमा भन्ने छु क्या। त्योभन्दा अगाडि हजुरहरूले यो दुई चार कुरा बुझ्नु भएन भने साथीहरू, हजुरहरूले चाहिँ एप्लिकेसन फिल गरेर फाइल नम्बर लिएको बेकार हुनेछ क्या। हेर्नुहोस् है, लामो समय भइसक्यो अबुधाबी पुलिसले नयाँ भ्याकेन्सी खुलाएको छैन। तर अर्को यथार्थ कुरो के हो भन्दाखेरि साथीहरू, अबुधाबी पुलिसमा अहिले टन्नै भ्याकेन्सी खाली छ, मान्छेको सर्टेज छ। विभिन्न लोकेसनहरूमा चाहिँ साथीहरू अहिले अबुधाबी पुलिसको चाहिँ ड्युटी गर्ने साथीभाइहरू हाम्रो नेपाली, मैले चाहिँ विशेष आज यो ब्लगमा हाम्रो नेपाली साथीहरू जति पनि अबुधाबी पुलिसमा हुनुहुन्छ र आउने दिनमा अबुधाबी पुलिसमा कति साथीहरूले दुबई पुलिस पनि भनेर बुझ्नु गर्ने हुन्छ साथीहरू, दुबई पुलिस चाहिँ होइन अबुधाबी पुलिस भन्छ है। आउने दिनमा चाहिँ साथीहरू धेरै मान्छेहरूको डिमान्ड हुनसक्छ। नयाँ भ्याकेन्सी खुलाइहाल्यो भने 500-700 मान्छे चाहिँ एकैचोटि पनि साथीहरू हायर गर्न सक्छ क्या। त्यसको लागि चाहिँ हजुरहरू रेडी हुनुहोला। केही क्राइटेरियाहरू छ, त्यो हजुरहरूले चाहिँ पहिला नै त्यसलाई चाहिँ राम्रोसँग चाहिँ स्टडी गरेर त्यो क्राइटेरियाहरूमा चाहिँ हजुरहरू चाहिँ भोलि आउने दिनमा चाहिँ सक्सेस, I mean त्यो क्राइटेरियाहरूलाई पास हुनु पर्ने हुन्छ क्या, हजुरहरूले पास गर्नुपर्ने हुन्छ। एक नम्बरमा हजुरहरूसँग एज अ एक्स आर्मी, चाहे हजुरहरूले नेपालको पुलिस फोर्समा जब गरेर रिटायर हुनुभएको होस्, चाहे इन्डियन आर्मी, यस्तै गभर्मेन्टको चाहिँ फोर्स रिलेटेड संस्थाहरू, चाहे नेपालको चाहे इन्डियाको, हाम्रो नेपालमा सशस्त्रमा पेन्सन पाकेको साथीहरू हुनुहुन्छ होला, नेपाल आर्मीमा पेन्सन पकाएर चाहिँ अबुधाबी पुलिसमा आउने कोसिसमा हुनुहुन्छ भने हजुरहरूसँग अर्को लास्टमा मैले एउटा कुरा छुट्याएँ, उपदान निस्केको साथीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। तर हजुरहरूसँग साथीहरू एक्सपिरियन्स सर्टिफिकेट, जसमा हजुरहरूले चाहिँ सैन्य तालिम गरेको मितिदेखि छोड्दासम्मको मिति खुलाएको होस् एक्सपिरियन्स सर्टिफिकेट, जो चाहिँ नेपाल आर्मीले पनि दिन्छ, नेपाल प्रहरीले पनि दिन्छ, इन्डियन आर्मीले पनि दिन्छ, सबै अर्गनाइजेसनहरूले दिन्छ। तर हजुरहरूले चाहिँ जागिर खाँदा खाँदै विदाउट उपदान, त्यस पछाडि पेन्सन नपकाइकन बिना सर्टिफिकेट हजुरहरू चाहिँ यस्तो प्रकारको फोर्सहरूबाट चाहिँ निस्किनु भएको छ, सर्टिफिकेट बिना भने साथीहरू, त्यस्तो साथीहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ यो एडी पुलिसमा आउनको लागि। यो एडी पुलिसले हजुरहरूलाई सबैभन्दा फर्स्टमा खोज्ने डकुमेन्ट भनेको साथीहरू एक्सपिरियन्स सर्टिफिकेट। बरु हेर्नुहोस्, पढाइलाई म्याटर गर्दैन, बरु हजुरहरूको हाइटहरूलाई म्याटर गर्दैन, हजुरहरू कालो हुनुहुन्छ, होचो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, त्योसँग खासै फरक पर्दैन युएईबाट चाहिँ ट्राई गर्दाखेरि है। यो पनि कुरा बुझ्नुहोस्। नेपालबाट त मेन पावरहरूको इनकेस मेन पावरमा पनि इनकेस है गइहाल्यो भने है डिमान्ड हत्तपत्त नेपालको मेन पावरहरूमा चाहिँ साथीहरू यो अबुधाबी पुलिसको डिमान्ड जाँदैन। यहाँनिर धेरै साथीहरू कन्फ्युज हुने गर्नुभएको छ, यो कुरा पनि म क्लियर गरिदिइहाल्छु। नेसनल गार्ड भनेर एडी पुलिसलाई बुझ्नु हुँदो रहेछ। एडी पुलिस र नेसनल गार्ड बिल्कुलै फरक फरक डिपार्टमेन्ट हो साथीहरू। नेसनल गार्ड चाहिँ हाम्रो नेपालको मेन पावर भन्छ नि, नेपालको मेन पावर जस्तै यहाँनिर पनि EGSS भन्ने एउटा एजेन्सी छ जसले चाहिँ नेसनल गार्डलाई हायर गर्छ, एडी पुलिसलाई गर्दैन। यो कुरा बुझ्नुहोस् है। नेसनल गार्ड अन्तर्गत EGSS अन्तर्गत नेसनल गार्ड पर्छ भने साथीहरू एडी पुलिस बिल्कुलै अलग। यहाँको चाहिँ अबुधाबी पुलिस जो चाहिँ अबुधाबीको गभर्मेन्ट संस्थासँग डाइरेक्टली इन्भल्भ भएर चाहिँ हाम्रो नेपाली साथीहरू र विभिन्न अरू अरबिक देशको चाहिँ साथीहरू चाहिँ एडी पुलिसमा काम गर्ने गर्नुहुन्छ। छनौट प्रक्रिया EGSS को चाहिँ मेन पावर थ्रु हुन्छ भने साथीहरू हाम्रो एडी पुलिसको छनौट डाइरेक्ट एडी पुलिसले गर्दछ र जति पनि एडी पुलिस मार्फत इन्टरभ्यू दिएर डाइरेक्ट आउनुहुन्छ नि हजुरहरू, सिधै डाइरेक्ट हजुरहरूको एडी पुलिसको भिसा लाग्ने गर्दछ। बुझ्नुभयो नि साथीहरू, एडी पुलिस र नेसनल गार्ड भनेको बिल्कुलै फरक हो। नेसनल गार्ड सिभिल हो, प्राइभेट कम्पनी हो, but AD पुलिस government organisation हो जो चाहिँ अबुधाबी पुलिससँग चाहिँ काम गर्दछ, सँगसँगै ड्युटी गर्दछ। विभिन्न लोकेसनहरूमा त सँगै एडी पुलिस को यहाँको लोकल एकजना र हाम्रो टोलीहरू एकजना गरेर सँगै पनि ड्युटी गर्ने गर्दछ। बट यो सर्भिस साथीहरू नेसनल गार्डमा छैन, EGSS भन्ने संस्था नै अलग संस्था हो भनेर हजुरहरूले बुझ्न जरुरी छ। केही समय अगाडिको कुरा हो साथीहरू, एडी पुलिसले भ्याकेन्सी त खुलाएको थियो, नयाँ भ्याकेन्सी खुलाएको थियो, नखुलाएको होइन, तर त्यति बेला कारणवश अरू नै एउटा यहाँको चाहिँ private PSBT security, private security business department भन्छ PSBTलाई। त्यो PSBT जो चाहिँ मिडल इस्ट भन्ने एउटा कम्पनी छ साथीहरू अबुधाबीमा, त्यो मिडल इस्टमा भएको एक्स आर्मी पुलिस जसको सर्टिफिकेट थियो साथीहरू, नेपाल आर्मीमा, पुलिसमा, इन्डियन आर्मीहरूमा जसको सर्टिफिकेट थियो, जो एक्स हुनुहुन्थ्यो अथवा उपदानमा आउनु भएको थियो मिडल इस्ट भन्ने कम्पनीमा, उहाँहरूले चान्स पाउनुभयो र उहाँहरूले इन्टरभ्यू दिएको साथीहरू सबैलाई चाहिँ लिएन, बट केही मान्छेहरूलाई डाइरेक्ट यहीँ अबुधाबीबाट हायर गर्यो र उहाँहरू अहिले कतिपय साथीहरू मैसँग यहाँ ड्युटी गरिराख्नु भएको छ भने विभिन्न अबुधाबीको लोकेसनहरूमा उहाँहरू ड्युटी गरिराख्नु भएको छ। त्यस पछाडि हेर्नुहोस्, लामो समय भइसकेको छ, बट लगभग लगभग साथीहरू म भिडियोको अन्तिम पार्टमा आइसकेको छु। मैले पहिल्यै जानकारी गराएको थिएँ हजुरहरूलाई, अब कहिले खुल्छ त भन्ने कुरालाई जोडेर म भिडियो सकिहाल्छु है साथीहरू। मलाई लाग्छ भिडियो लामो भइसक्यो। जो साथीहरू चाहिँ फर्स्ट टाइम मेरो ब्लगमा जोडिनु भएको छ, ड्याङ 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 च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दै जानुहोला र हजुरहरूको चाहिँ कोही साथीहरू आउने दिनमा एडी पुलिसमा चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ र कतिपय साथीहरू चाहिँ युएईमा चाहिँ यस्तो प्रकारको जानकारीबाट चाहिँ वञ्चित हुनुहुन्छ, नेपालमा पनि वञ्चित हुनुहुन्छ, इन्डियामा पनि वञ्चित हुनुहुन्छ, अलरेडी एक्स आर्मी हुनुहुन्छ अथवा जागिर खाइराख्नु भएको छ, फ्युचरमा चाहिँ एडी पुलिसमा आउने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु क्या। यस्तो प्रकारको भिडियो हजुरहरूले युट्युबमा सर्च गर्नुहोस्, एउटा पनि भेट्नु हुँदैन। यो अलाउ नै छैन क्या साथीहरू बनाउनको लागि। बट मैले चाहिँ हजुरहरूलाई चाहिँ केही इन्फर्मेसन मिलोस्, भोलि चाहिँ दलालहरूबाट, नेपालमा त एडी पुलिस भन्दै त्यो नेसनल गार्डमा पठाउँदो रहेछ, त्यस्तो दलालहरूबाट चाहिँ हजुर बच्नुहोस्। मैले भनिसकेँ, एडी पुलिस र नेसनल गार्ड पिएसबिटी भनेको सेम होइन। पिएसबिटी भनेको बिल्कुलै प्राइभेट भइहाल्यो, इजिएसएसले लिने नेसनल गार्ड पनि साथीहरू प्राइभेटै भइहाल्यो। जस्ट एडी पुलिस मात्र एउटा चाहिँ यस्तो अर्गनाइजेसन छ यहाँनिर जो चाहिँ साथीहरू डाइरेक्ट यहाँको अबुधाबी पुलिससँग चाहिँ हाम्रो नेपाली दाजुभाइ र अरू अरबी देशको चाहिँ विभिन्न देशहरूबाट चाहिँ डाइरेक्ट एडी पुलिसमा चाहिँ ड्युटी गरेर बसिराख्नु भएको छ। नझुक्किनुहोस्, दलालले फसाउँछ हजुरहरूलाई। 15 लाख, 12 लाख, 20 लाख उनीहरूले चाहिँ मान्छे अनुसारको नेपालमा चाहिँ एडी पुलिसमा पठाइदिन्छु भन्दै हजुरहरूलाई डिल गरेर बसिरहेको हुन्छ। त्यस्तै प्रकारको मान्छेहरू दुबईमा पनि छ साथीहरू। त्यस्तो दलेहरूबाट हजुरहरू जोगिनुहोस् भनेर मैले यस्तो प्रकारको इन्फर्मेटिभ भिडियोहरू हजुरहरू सामु बनाएर चाहिँ आफूले रिस्क लिई लिई बनाएर हजुरहरूलाई सेयर गरिराखेको हुन्छु। त्यही भएर हजुरहरूले पनि आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, आउने दिनमा उहाँहरूलाई फस्नबाट जोगाउनुहोस् साथीहरू। हेर्नुहोस् है, अन्तिममा साथीहरू, अब आउने दिनमा एडी पुलिसको चाहिँ भ्याकेन्सी एक्ज्याक्टली यो मितिमा खुल्छ भनेर कसैले पनि ठोकुवाको साथ भन्न सक्दैन, त्यो मैले पनि भन्न सक्दैन साथीहरू। किन भन्दाखेरि यो हाम्रो जति पनि यहाँनिर चाहिँ नेपाली नेसनालिटीको साथीहरू यो कम्पनीमा ड्युटी गरिराखेर बस्नु भएको छ, उहाँहरूको पहुँचको कुरा होइन क्या। बट जुन दिन खुल्छ, खुलेको दिन सबैलाई थाहा हुन्छ। त्यति बेला त हजुरहरूले इन्फर्मेसन पाइहाल्नुहुन्छ। मैले थाहा पाउने बित्तिकै फर्स्टमा म हजुरहरूलाई यसरी नै ब्लग बनाएर साथीहरू अपडेट गराइहाल्छु। त्यही भएर नोटिफिकेसन बेल हिट गरेर राखिराख्नुहोस्। नेक्स्ट मेरो ब्लग आउने साथ हजुरहरूले चाहिँ फर्स्टमा चाहिँ टिङ्ग घन्टी बज्छ, बज्ने साथ मेरो ब्लग आएको थाहा पाइहाल्नुहुनेछ। मान्छे बहुत यो कम्पनीमा अहिले भ्याकेन्सीको हिसाबले, नफरीको हिसाबले, मान्छेको सङ्ख्याको हिसाबले खाली छ। कति मान्छेहरू 5जना एउटा जस्तै हाम्रो यो पोस्ट भयो, यो पोस्टमा 5जना मान्छे चाहिन्छ भने कतिपय पोस्टहरूमा 3जनाले काम चलाइरहेको छ, कतिपय पोस्टहरूमा 4जना, 5जनाको ठाउँमा 4जना छ, कतिपय ठाउँमा 2जना मात्रै छ। लामो समय भयो नि त साथीहरू अबुधाबी पुलिसले चाहिँ भ्याकेन्सी नखुलाएको, नयाँ मान्छे नलिएको, त्यही भएर टन्नै मान्छेहरू खाली छ। यो खाली परिपूर्ति गर्नको लागि भए पनि छिट्टै नै, मलाई जहाँसम्म लाग्छ साथीहरू, छिट्टै नै अबुधाबी पुलिसले अनाउन्स गर्नेवाला छ, नयाँ मान्छेहरू लिनेवाला छ। त्यसको लागि हजुरहरू रेडी भएर बस्नु। अप्लिकेसन फिल गरेको साथीहरूलाई त फाइल नम्बर लिइसक्नु भएको छ होला। हजुरलाई सबैभन्दा पहिला मान्छे चाहिने बित्तिकै सिधै डाइरेक्ट अबुधाबी पुलिसले अर्गनाइजेसन, अबुधाबी पुलिसको अर्गनाइजेसनबाट हजुरहरूलाई कल गर्छ। कल मिस नगर्नु होला। कल मिस गर्ने बित्तिकै हजुरको नम्बरभन्दा तलको मान्छेलाई फेरि बोलाइदिन्छ, हजुर छुट्नुहुन्छ। र जति पनि साथीहरूले चाहिँ अबुधाबी पुलिसमा म जोइन हुन्छु भनेर चाहिँ एउटा एम राख्नु भएको छ, चाहे हजुरहरू नेपालमा हुनुहोस्, चाहे हजुरहरू युएईमा हुनुहोस्, चाहे हजुरहरू इन्डियामा हुनुहोस्, एम राखेको साथीहरूले एडभान्समा कुरा मात्रै गरेर हुँदैन नि त साथीहरू, म एडी पुलिसमा जोइन हुने हो भनेर मात्र हुँदैन, त्यसको प्रक्रियाहरू छ। प्रक्रिया अन्तर्गत सबैभन्दा फर्स्ट स्टेप अनलाइन एप्लिकेसन भर्ने प्रक्रिया हुन्छ। अनलाइन एप्लिकेसन फर्म भरेर हजुरहरू चाहिँ फाइल नम्बर लिएर अनलाइन एप्लिकेसन भरिसकेपछि हजुरहरूलाई डाइरेक्ट एडी पुलिसले म्यासेज गरिदिन्छ। एउटा चाहिँ 12-15 नम्बरको फाइल नम्बर दिन्छ, त्यो फाइल नम्बर लिएर बसिराख्नु होला। फाइल नम्बर लिइसकेपछि पछि सिधै कन्ट्याक्ट, जसले फाइल नम्बर लिएको छ त्यो साथीहरूलाई मात्रै साथीहरू एडी पुलिसले कन्ट्याक्ट गर्छ। हो, यो कुरा हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यही भएर फाइल नम्बर लिएर हजुरहरू बस्नुपर्ने हुन्छ। आशा छ साथीहरू आजको यो ब्लगले हजुरहरूलाई चाहिँ हजुरहरूको जिज्ञासालाई भनौँ न चाहिँ धेरैभन्दा धेरै क्लियर गर्यो होला। केही कुरा डाउट भएदेखि हजुरहरूले चाहिँ यो मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला नबुझेको कुराहरू।
मलाई सिधै हजुरहरूले इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यही भिडियोको डिस्क्रिप्सनमा साथीहरू इन्स्टाग्रामको लिङ्क पनि हालिदिएको छु। हजुरहरूले मलाई इन्स्टाग्राममा जोइन गरेर हजुरहरूलाई चाहिएको इन्फर्मेसन इन्स्टाग्रामको थ्रु मलाई टेक्स्ट म्यासेज गरेर लिन सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट चाहिँ साथीहरू म छुट्टिन्छु। See you then, bye.